8 नम्बर है, तरकारी वा फलफुलमा डिग्रिनिङ कार्य किन गरिन्छ? डिग्रिनिङ कार्य किन गरिन्छ? अब एउटा चाहिँ पोस्ट हार्भेस्ट टेक्निक हो यो। डिग्रिनिङ भनेको पोस्ट हार्भेस्ट, डिग्रिनिङ भनेको पोस्ट हार्भेस्ट है, डिग्रिनिङ भनेको पोस्ट हार्भेस्ट टेक्निक हो। अब यसमा चाहिँ के छ भन्दाखेरि एमा छ उष्णता घटाउन, बीमा छ वस्तुको चमकपन बढाउन, सीमा छ बाहिरी सतहका फोहोरहरू कम गर्न र डीमा फलको हरियोपना कम गर्न। ए यहाँ चाहिँ यो पनि आएछ, इथेफोन 20 ppm प्रयोग गर्ने भन्छ। यो चाहिँ तपाईँ त्यसको लागि पकाउनको लागि चाहिँ हामीले युज गर्ने कुरा। उष्णता घटाउन, वस्तुको चमकपन बढाउन, बाहिरी सतहका फोहोर कम गर्न, फलको बाहिर हरियोपना कम गर्न भन्ने छ है। अब यो डिग्रिनिङ भनेको त अब ग्रिनिङको अगाडि डी लागेको छ, डी भनेको हटाउने हो यो। ग्रिनिङ ग्रिन चाहिँ हटाउने, ग्रिन पोर्सन चाहिँ तपाईँको कम गर्ने भन्ने सन्दर्भमा हो है। ग्रिन कम गर्ने हो, फलको हरियोपन चाहिँ तपाईँको कम गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो युज गर्छौँ होइन। यो डिग्रिनिङ त्यस्तोमा पोस्ट हार्भेस्ट टेक्निकमा यो चाहिँ अब म्याक्सिमम् गरेर तपाईँ सिट्रसहरूमा चाहिँ हाम्रो युज भइरहेको हुन्छ। सिट्रस चाहिँ हरियोपना हटाएर पाकेको जस्तो देखाउनको लागि भन्ने सन्दर्भमा है, त्यो खालको चाहिँ हाम्रो प्रयोग भइरहेको। ल अब यसको चाहिँ के छ त भन्दाखेरि फलको चाहिँ तपाईँको हरियोपना कम गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डिग्रिनिङ, त्यो प्रोसेसलाई डिग्रिनिङ भनिन्छ। अब बाहिरी सतहको फोहोर कम गर्न त वासिङ आउट गर्ने होला, पखाल्नु पर्यो, पखालिन्छ कुनै कुनै फलफुलहरू। वस्तुको चमकपन बढाउनको लागि, अब चमकपन बढाउनको लागि धेरै तरिका हुन सक्छन्, जस्तो व्याक्सिङहरू हामीले गरेर हुन्छौँ होइन, व्याक्सिङ मैनको लेपहरू लगाउने त्यस्तो कार्यहरू, सफा गर्ने क्लिनिङ पनि हुनसक्छ होइन, क्लिनिङ तिनीहरू गर्न सकिन्छ। अब उष्णता घटाउन भनेको चाहिँ फिल्ड हिट कम गर्ने भन्ने सन्दर्भमा कुरा गरेको, फिल्ड हिट के तातोपनालाई चाहिँ कम गर्न। यस्तो बेलामा चाहिँ अब हामीले कुलिङको कुरा, प्रि कुलिङको कुराहरू चाहिँ गर्छौँ। यसरी चाहिँ अब एन्सर चाहिँ यसको के हो त भन्दा डी हो है त। ल एन्सर चाहिँ यसको डी भयो है। 8को है, 8को एन्सर कति भयो त? डी भयो। ल।